यो रवि लामिछानेको बारेमा डे वानदेखि बोल्दै आएको। यहाँ मान्छेले, साधारण मान्छेले के भन्यो भन्दाखेरि यो त भक्ति रहेछ, रविको भक्ति रहेछ, यहाँ रहेछ भने हो रहेछ त। अहिले हेर्नुहोस् त, भएका जति सबै आइसके, नाम लिनुपर्छ। हिजो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सुद्धा गइसके। र अब यहाँनिर बाबुराम भट्टराईको एउटा कुरा हिजो मन परेको मलाई, जहाँ कि साधारण मान्छेलाई जो कम लगानी लगाएको सहकारीमा उनीहरूलाई पैसा दिनुपर्छ सरकारले, पछि यिनीहरूबाट पैसा उठाएर लिनुपर्छ भन्ने यो कुरा चाहिँ एकदम सही छ। किनभने साधारण मान्छेलाई दिँदा पनि हुन्छ, सरकारसँग पैसा छ, त्यो पैसा पछि उनीहरूबाट उप असुल गर्दा हुन्छ। अब अर्को कुरा गरौँ, अब फेरि म त विश्लेषकै हो होइन। अब यहाँनिर अर्को कुरा गरौँ, सरकार ढल्ने कुरा। सरकार ढल्नु एकदम गलत छ, म यो पक्षमा छैन। किन भन्दाखेरि दुई तिहाईको सरकार छ, कमसेकम यही सरकारले काम गर्नुपर्छ। हेर्नुहोस्, नयाँ नयाँ आएर केही पनि हुँदैन। यहाँभन्दा पहिला आयो, फेरि पछि आयो, फेरि 5 महिना भयो, अहिले भर्खर सरकार आएको, फेरि यो ढलेर फेरि के हुन्छ? फेरि राजदूत चेन्ज गर्ने, कर्मचारी चेन्ज गर्ने, सेक्युरिटी चेन्ज गर्ने, विभिन्न फर्निचर चेन्ज गर्ने। हिजो भर्खरमै प्रकाशमान सिंह उप प्रधानमन्त्रीको 90 लाख त खर्चै गयो अरे त्यहाँ बनाउनको लागि भनेर तपाईँले देख्नुभयो। भनेपछि यो सरकार ढल्नेमा चाहिँ म समर्थन छैन। किन उनी इस्ट्याब्लिस हुनु पर्यो नि। यसरी अस्थिर सरकार भने के काम भयो त? बरु यही सरकारले राम्रोसँग काम गर्नुपर्ने हो, तर सरकारले काम गर्नलाई त यही छ। अब फेरि अर्को कुरा, काङ्ग्रेसकै भित्रैका मान्छेहरूले विरोध गर्न सुरु गरे। हेर्नुहोस्, अरूको त कुरो गर, अरू अन्तको त कुरै छोडौँ भनेपछि ढल्न सक्ला, तर ढलेर पनि केही पनि हुँदैन। फेरि हेर्नुहोस्, ढलेर केही पनि हुँदैन। बरु यही सरकारले काम गर्नुपर्छ, जोड तर्का लाग्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।